नमस्ते, मेरो नाम सुर्जन प्रसाद रेग्मी। मेरो जन्म मिति 2056 साल 12 महिना 20 गते बागलुङको बोरागाउँ गाविस वडा नम्बर 6 बाट जन्मेका थिए। तर जन्मेर मात्रै के गर्ने, एउटा नयाँ सोच लिएर, नयाँ सपना लिएर अगाडि बढेको मान्छेहरू आज धेरै समस्याको भुमरीमा पर्नु परेको छ। धेरै विभिन्न प्रकारका समस्याहरू परिरहेका छन्, जस्तै हाम्रो देशमा भएका अन्याय, अत्याचार, विकृति, विसङ्गति, भ्रष्टाचारले चर्लम्म देश डुबेको छ। यस अन्तराल घडीमा अबको भावी पुस्तालाई अत्याधिक मतले विजय गराउनु हुन सम्बन्धित बुद्धभूमि नगरपालिका वडा नम्बर 82 यो एउटा सबमिसन सूचित गर्न चाहन्छु। यो यस्ता सबमिसन हो, राम्रा कामहरू गर्नेलाई अगाडि बढ्न दिनुहोस्। त्यो भनेको अहिले नयाँ मस्तिष्कको झल्को रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी अहिले देश र जनताका निम्ति राम्रा काम गरिरहेको छ। अब तपाईँले राष्ट्रिय स्वतन्त्र पार्टी घन्टी चुनाव चिन्हमा मतदान गरी विक्रम थापा कपिलवस्तु क्षेत्र नम्बर 2 का उम्मेदवारलाई भारी भारी मतले विजय गराउनुहोस्। साथै अहिलेको यस सङ्घीयता, शैक्षिक प्रणाली, राजनीतिक प्रणाली, राजनीति शास्त्र, भौगोलिक विविधता र यो एउटा अखण्डताको एउटा धार हो। यो अब नयाँ चुली उचाइका रूपमा सगरमाथाको एउटा पोलिटिक्स हो। अब देश झल्किने र नयाँ क्रेजहरू बढ्नेले निकै आकर्षण बढाउँछ। अबको यो युगमा, यो 21औँ शताब्दीमा तपाईँले खालि तपाईँको दिमाग पुरानै रहेको थियो, तर अब नयाँ झल्को आएदेखि अब तपाईँले राष्ट्रिय स्वतन्त्र पार्टीलाई भोट दिएर उज्यालो मत, उज्यालो नेपाल र भावी पुस्ताका लागि एउटा समसामयिक समस्यासँग लड्न सक्ने क्षमता र प्रतिरोधात्मक क्षमता एउटा राजनीति प्रणालीमा सुदृढीकरण र न्यायका पक्षमा आवाज उठाउन पाउनुहुन्छ। र अब तपाईँ सधैँ अन्धकार हुन पर्दैन, अब त तपाईँ उज्यालो वातावरण छरेर राष्ट्रिय स्वतन्त्र पार्टीकै हक हितका लागि तपाईँहरूले राम्रा राम्रा कुराको अवलोकन गर्न सक्नुहुन्छ। जसरी 77वटै जिल्लाबाट गुन्जिएका यिनी आवाजहरूलाई संसद भवनसम्म पुर्याइदिनु हुन सूचित गरिन्छ। त्यति मात्र होइन, एउटा न्यायका पक्षमा कलम चलाउने काम पनि रवि लामिछानेले गर्नुभएको छ। अहिलेको आवश्यकता भनेको स्वतन्त्र दल हो। आज मिति 2082 फागुन 2 गतेका दिन रवि लामिछाने बुद्धभूमि नगरपालिका वडा नम्बर 9 डुमरा फुटबल चोकमा आउनुभएको थियो। उहाँका लागि बाजागाजासहित फुलमालाले स्वागत गरेका थिए जनताहरूले। किन उत्साहित भए जनता भनेपछि तपाईँहरूले बुझ्नुभएकै होला, पुराना अनुहारहरूले केही माखो पनि मारेका थिएनन्। फोहोर राजनीति चलाउनेको मात्रै तन्त्र बनेको थियो र माथि सत्तामा पुग्नेको मात्रै खेल भएको थियो। अब एउटा नयाँ युगको सुरुवात भएको छ। नवप्रवर्तनका माध्यमबाट अथवा नयाँ सोच बदल्न छ भने अब स्वतन्त्र पार्टीले मात्र गर्नेछ। अरू कुनै पुराना दलहरूसँग तपाईँ समझदारी जो नगर्नुहोस्। गाउँघरमा भरम पारिन्छ नि, अझै पनि कोही डाँका फटाहरू भोट माग्न तपाईँको गाउँ सहरमा पुगेका छन्, त्यस्ता व्यक्तिहरूलाई भोट नदिनुहोस्। राम्रो मान्छेलाई जिताएर संसद भवनसम्म एउटा अधिकारका खम्बा बनाउनुहोस्।
त्यो अधिकारका खम्बा भनेको एउटा यस्ता पारिस्थितिक प्रणाली हो, इकोसिस्टम हो, जसले वातावरणमा सामञ्जस्य सम्बन्ध कायम गर्छ, कोरिलेसनसिप हुन्छ र देशमा यिनी बेतिथि विकृति विसङ्गतिहरूको बारेमा एउटा भण्डाफोर गर्छ, नराम्रा विकृति विसङ्गतिहरूको भण्डाफोर गर्छ। यो चाहिँ के एउटा परिकल्पना हो भन्नुहुन्छ भने मैले एउटा हाइपोथेसिस गर्न चाहन्छु अथवा इलेक्ट्रोलाइटिक पोलिटिकल कन्स्ट्यान्ट अथवा बायसनेस अथवा कसै पनि पक्षपातमा नरहनुहोला र अब स्वतन्त्र पार्टीले त्यस्ता नराम्रा पक्षपात गर्ने व्यक्तिहरूलाई ठेगान लगाउँछ र अब राम्रो कामको थालनी गर्नेछ। त्यति मात्रै कहाँ हो र दर्शक महानुभावहरू, यसले त देशमा भएका अन्याय अत्याचार विरुद्ध आवाज पनि उठाइरहेको छ। सबैलाई न्याय दिने, समावेशी मुलुक समाज बनाउने समकालीन एउटा दृष्टिकोण र एउटा सर्ट साइटनेस, जसरी आँखाको दृश्य देख्न सक्नुहुन्छ, अहिलेको आँखाको दृश्य देख्नु भनेको अहिलेको स्वतन्त्र पार्टी हो। आँखाको दृश्य देख्नुभयो भने सही मार्गमा तपाईँ जानुहुन्छ, कतै पनि बाधा व्यवधान नपरी तपाईँले छर्लङ्ग रूपमा आँखा देख्न पाउनुहुन्छ। अरू पार्टीले आजसम्म तपाईँको कुरा सुनेन, तपाईँको कुरालाई ख्यालै गरेन, वडा कार्यालयमा गए पनि तपाईँलाई धम्की दियो। यही वडा नम्बर 9 का प्रतिनिधिहरूले, साथै यिनी नेता, वडा नम्बर 9 का नेता वडाध्यक्षहरूले नै हामीलाई धम्की दिएका थिए। त्यस्ता धम्कीमा नपर्नुहोस् र यस्तालाई भोट नदिनुहोस्। राम्रो मान्छेलाई जिताएपछि एउटा नयाँ बाटो गोरिटो कोरिनेछ र नयाँ रेखाचित्र बन्नेछ। एउटा म्यापिङ रिसर्चका क्षेत्रमा मात्रै नभई एउटा अन्वेषणात्मक इन्डक्सन र डिडक्सन मेथडका माध्यमबाट पोलिटिकल कुराहरूलाई मध्यनजर गरी राम्रो भाव व्यक्त गर्न सम्पूर्णमा सूचित गरिन्छ। जय घन्टी, जय देश।